स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी शिखर पावर डेभलपमेन्टको आइपिओको लिस्टिङको बारेमा हामी छलफल गर्नेछौँ। यो भिडियोमा हामीले तयार पारेका कुराहरू हजुरहरूलाई चाहिँ विस्तृत रूपमा बताउनेछौँ। सर्वप्रथम यो कम्पनीले आफ्नो नेप्सेमा कारोबार हुने सङ्केत यानि कि टिकर भन्छ हामी, जस्तै नोबेल ब्याङ्कको नोबेल भन्छ जस्तो, यसको चाहिँ के रहेको छ त भन्दा एसआइपिडी रहेको छ, शिखर पावर डेभलपमेन्ट लिमिटेड रहेको छ। यसको सूचीकरण किता कति रहेको छ त साथीहरू? करिब 98 लाख किता यसको टोटल किता यसमा सूचीकृत र हुनेछ र सर्वसाधारणको किता भने करिब 32 लाख किता मात्रै कारोबार योग्य रहनेछ र 3 वर्षपछि लकिन खुलिसकेपछि त्यो पुरै 98 लाख किता कारोबार गर्न मिल्नेछ। अहिलेलाई भने कति मिल्नेछ त? 32 लाख सेयर किता मात्रै कारोबार गर्न मिल्नेछ। र यसको अङ्कित मूल्य कति रुपियाँमा सूचीकृत भएको छ? 100 रुपियाँमा चाहिँ अङ्कित मूल्य रहेको छ र कारोबार हुने मिति कति रहेको छ? 2082 चैत 27 गतेदेखि यसको कारोबार सुरु हुनेछ। त्यसै गरी यो कम्पनीको ओपनिङ रेन्ज कति रहेको छ साथीहरू? पहिलो कारोबारको ओपनिङ रेन्ज 94.78देखि 284.34 भनेको यो बिन्दुमा चाहिँ सूचीकृत हुने भनेको यो बुक भ्यालुको 3 गुणाको रूपमा चाहिँ सूचीकरण हुनेछ। पल्ला पल्ला चाहिँ फेस भ्यालु 100 रुपियाँको 3 गुणाले त्यसरी सूचीकरण हुन्थ्यो भने अहिले बुक भ्यालुको आधारमा बुक भ्यालुको 3 गुणाले चाहिँ सूचीकृत हुन्छ होइन। जसले गर्दा अब मान्छेहरूलाई चाहिँ सजिलो तरिकाले यो कम्पनीमा लगानी गर्नलाई अवसर मिल्नेछ। र स्पेसल प्री ओपनिङमा चाहिँ यो यसको कारोबार रकम चाहिँ म्याच भइसकेपछि मात्रै कारोबार गर्न मिल्नेछ। अब यो कम्पनीको हेर्छौँ भने चाहिँ यो कम्पनीले फागुन 17देखि 22 गतेसम्म सर्वसाधारणका लागि आइपिओ जारी गरेको थियो। जब अब यो सेयर चाहिँ भोलि आज 26 गते, भोलि 27 गते दोस्रो बजारमा किनबेच गर्न सकिन्छ र यदि पहिलो कारोबार अब 284.34मा भयो भने बुक भ्यालुको 3 गुणामा कारोबार भयो भने यसलाई हामी निकै नै सकारात्मक रूपमा चाहिँ हामी मान्न सक्छौँ। ल त साथीहरू, अब हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र भिडियोमा भएका कमी कमजोरीहरू बताइदिनु होला। हामी ती कमी कमजोरीहरू अवश्य पनि सुधार गर्नेछौँ। अब यतिन्जेल समयसम्म चाहिँ हाम्रो भिडियो हेरेर आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा सबैजना प्रति आभार प्रकट गर्न चाहन्छु र मैले फेरि पनि भने हामीले गर्दै गरेको कुराहरूलाई चाहिँ गल्तीहरू औँलाइदिनु भयो भने फेरि पनि सुधार हुनेछ है त साथीहरू। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।